New day, new vlog. अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ चन्द्रगढीबाट भ्लग सुरु भइरहेछ आजको। हामी यहाँ बसिरहेको छौँ शीतल ठाउँमा, यहाँ मान्छेहरू पनि टन्नै छ। अनि हामी चाहिँ साथी पर्खिरहेको छौँ। साथीको चाहिँ नागरिकता सच्याउनु पर्ने भएको थियो। अनि ल हामी ढुङ्गा हन्ट हान्दैछौँ हो। अर्को कुरा चाहिँ के भने नि साथीहरू, so we are very near to 3K family, let's go for 3K। मासु is love है साथीहरू। अब चाहिँ हाम्रो यहाँनिर दामी अर्ग्यानिक तरिकाले अब यसलाई फेरि राखेर भोलि सेकुवा हान्नुपर्ने हुन्छ। सो गाइज, हाम्रो सेकुवा फाइनल्ली रेडी भइसकेको छ। अब सेकुवासँग खानेलाई चाहिँ यो हाल्नुपर्ने हुन्छ। कहाँबाट यो यस्तो दुःख गरियो होइन पकाउनु। So hello everyone, सबैलाई अनि फेरि पनि welcome back to the channel. New day, new vlog. अनि अहिले चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ चन्द्रगढीबाट भ्लग सुरु भइरहेछ आजको। अनि हामी के को लागि आएको भनेर खै हाम्रो त्यति ए त्यता डिटेल्स देख्छ साथी, नदेखाइदिनु।
हुन्छ।
हामी चाहिँ सानो काम थियो, यो रिसिभ गर्नुपर्ने थियो, यो राष्ट्रिय परिचय पत्र। अहिले नगर्न त्यो मेरो डिटेल्स देख्छ
यो देखाउन यसरी यसरी
यही थियो।
फाइनली पाइसकेछ है।
ह्यान्डसम ह्यान्डसम अनि फेरि ह्यान्डसम अनि फेरि अनि अहिले चाहिँ अब साथीको काम छ भित्र, नगर्न कस्तो त्यो डिटेल्स देखाउनु हुँदैन। भरे केही गरिदियो भने नराम्रो काम, नराम्रो तरिकाले युज गरिदियो भने त ला गाह्रो हुन्छ त। सो हामी चाहिँ
तिम्रो कतिजनाले हेर्छ? धेरैमा 10, धेरैमा 100 जनाले हेर्छ। 100 जनामा सबै मन पर्ने खालको, मन पराउने मान्छेले हेर्छ। अब दुश्मनहरूले कसले हेर्ने?
त्यस्तो होइन, दुश्मनहरूले पनि हेर्ला नि त, भरे मलाई ब्ल्याकमेल गर भने होइन। सो हामी यहाँ बसिरहेको छौँ शीतल ठाउँमा, यहाँ मान्छेहरू पनि टन्नै छ। अनि हामी चाहिँ साथी पर्खिरहेको छौँ। साथीको चाहिँ नागरिकता सच्याउनु पर्ने भएको थियो, अनि ऊ भित्र छ। अब हामी भित्र नै जान्छौँ। भित्र चाहिँ भ्लग गर्नु मिल्दैन होला सायद, त्यो सरकारी अफिसहरू देखाउनु मिल्दैन नि त भ्लगमा कतिपय चाहिँ। अनि क्याम्प अगाडि यहाँ शीतल छ, त्यही भएर यहाँ बस।
तिमीले सकेपछि देखाउँछ, सक्नु पर्दैन।
त्यो कुरा गर्छ, त्यस्तो कुरा होइन क्या साथी, त्यो कति कुराको प्राइभेसी हुन्छ क्या।
देखाउ न अनि।
जस्तो तैँले आर्मी क्याम्पभित्र पनि त भ्लग खिच्नु मिल्दैन, त्यो पनि सेक्युरिटी प्राइभेसी भन्छ क्या त्यसलाई।
म खिचिदिन्छु, तिमी भित्र भित्र म खिचिदिन्छु,
तँलाई जानै दिँदैन
म खिचिदिन्छु भित्र।
खिचिस्।
अनि ले फोन ले।
यहाँ अब भयो
हातमा नलाउनु।
के लाउँछस्? लाउँदैन? यहाँ छ ब्याग, कहाँ छ? लाउने? सो गाइज, अहिले चाहिँ अब हाम्रो फाइनली काम सिद्धिसकेको छ। अनि अब हामी तिनजना छौँ। मेन हाइवेबाट जाने कुरा भएन, हामी यो धुलाबारीको बाटो हुँदै जान्छौँ। अनि धन्न आज काम 2 घन्टामै सिद्धियो। राष्ट्रिय परिचय पत्र कार्ड लिन आउनु पनि लाइन बस्नुपर्ने अरे। अनि के भन्नु अब हामी यो बाटो सरर जान्छौँ। एयरपोर्टको साइड भनेको चाहिँ यहाँ छ। ल अब अहिले कतै यसो रोकेको बेलामा भेट्छौँ तपाईँहरूलाई है। हावाले गर्दा मेरो आवाज आउँदैन, साथीले स्पिड कुदाउँदै हुनुहुन्छ। ल अहिले राखेँ। के भयो अरे?
त्यतिकै हिँड्ने त चाक हल्लाउँदै हिँड्ने हो त अनि।
सो अहिले चाहिँ हामी मगुरमारीको जङ्गलमा छौँ। चन्द्रगढीबाट काम सकेर पनि आइसकेको छौँ र हल्का अलिकति फोटो खिचिदिएको। अर्कालाई त्यसरी चाक हल्लियो दियो जे पाइ त्यही नभन न।
चाक हल्लिएकोलाई हल्लिएको नभनेर के भन्छ त अनि?
भएको चाक अलिअलि त हल्लिहाल्छ नि, कस्तो।
त्यही हल्लियो त भनेको त मैले, नराम्रो भनेको छु।
ल ल जाउँ जाउँ जाउँ। अब चाहिँ हामी घर आइपुग्नै लाग्यो। अनि गर्मी चाहिँ नेक्स्ट लेभल गर्मी छ यार। यहाँनिर अस्ति उयो पूजा हुँदा लागेको होला होइन मौसम यो?
मैले पूजा लगाएको होइन, म आएको नि होइन त्यो
त यहाँको गुम्बा त कहिले आएको त छैन होला।
यहाँ पनि गुम्बा छ।
बाटो हिँडेर त ठिकै छैन। आइरहेको छैन।
ल अब चाहिँ हामी लाग्छौँ, अनि अब घर पुगेर एकछिनबाट फ्रेस फ्रेस भएर भेटिन्छ होला तपाईँहरूलाई। अहिले बाटोमा केही इन्ट्रेस्टिङ भयो भने तपाईँहरूलाई देखाउने नै छु। सो आजको भ्लग भनेको जस्तै यो ऱ्यान्डम भ्लगै हुन्छ आजको। आज त्यस्तो केही विशेष त्यस्तो कन्टेन्ट छैन हामीसँग। बाइकमा हिँड्ने शीतल हुन्छ, बाइकबाट झर्नु बित्तिकै गर्मी हुन्छ यहाँ। अहिले त अब हावा आएर कस्तो दामी शीतल भइरहेछ नि, बाइक रोक्नु बित्तिकै फेरि गर्मी। खाजा खुवाइ हुँदैछ हाम्रो, राम्रो छ। सो ल गाइस, अहिले चाहिँ फाइनली घर पनि आइसकेर चाहिँ फेरि एकछिन फ्रेस फ्रेस भएँ है, अनि एकछिन रेस्ट गरेँ, एकछिन सुतेँ। अन्त त्यस पछाडि अब चाहिँ म फेरि तस्बिरजीकोमा जाँदैछु। अनि किन जाँदैछु भनेर चाहिँ हामी यो सुँगुरको मासु पोलेर खानुलाई ढुङ्गा खोजिदिनु पऱ्यो भनेर चाहिँ एउटा पातलो खालको सानो खालको खोलामा हुन्छ कि कहाँ हुन्छ ढुङ्गा खोज्नु जान्छौँ। अनि भएछ भने आज बेलुका सेकुवा हानिदिनु पऱ्यो भने त्यो अति क्रेभिङ भइरहेछ। त्यो डेली खान्छ, डेली जस्तो खाइरहने बानी भएर होला कि त्यो कस्तो क्रेभ भइरहेछ त्यो कुराको। अनि त्यही हो, अहिले चाहिँ म तस्बिरजीकोमा जाँदैछु, एक्लै जाँदैछु। अब हेरौँ त्यहाँ पुगेर हामी ढुङ्गा खोज्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछु, हेर्दै गर्नु होला है त। अर्को कुरा चाहिँ के भने नि साथीहरू, so we are very near to 3K family, let's go for 3K होइन, छिटोभन्दा छिटो अनि मजा हुन्छ, जे होस् रमाइलो गर्नुपर्छ। 3K स्पेसलमा पनि 2Kमा गरिएको थियो, 3Kमा पनि केही न केही गर्नुपर्छ। त्यसको लागि चाहिँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ make sure that you'll subscribe my channel है त।
जाँतै भन्छ, काटेर जाँतो भन।
जाँते त होइन ल, जाँतो हुन्छ साथी।
त्यही त जाँतो मुनिबाट
अनि जाँते चाहिँ कुखुराको पो जाँते हुन्छ त। हामी खोला आइसकेको छ,
खोइ तल जाउँ, तल मेन हाम्रो ढुङ्गा थुपारेको ठाउँ यो हुन्छ।
हुँदैन है, राम्रो त राम्रो छ कि फुट्छ होला।
यो
चुक्का त चुक्किने पो रहेछ, चुक्का त चुक्का न एकचोटि।
फुत्काएर के गर्ने
सो हामी चाहिँ एक हान्दा चुक्कियो, चुक्कियो होला। दामी ढुङ्गा हन्टमा छौँ हामी अहिले। अनि यसको व्यवस्था
हुन्छ?
खोइ यो चाहिँ हुँदैन, बरु यो चाहिँ हुन्छ होला।
यो चाहिँ हुन्छ, यो
आइज यो तल भेटिन्छ नि, यत्रो खोलामा आएर एउटा ढुङ्गा भेटिँदैन साथी।
भेटिन्छ, हेर्नु किन भेट्नुहुन्छ कि
फुट्ने खालको र नफुट्ने खालको चिनिन्छ क्या। यता यता
हुन्छ होला।
ठिकै हुन्छ।
बोकिराख्नु दुइटा तिनवटा है,
दुईवटा जस्तो चाहिँ बोकाउनु, त्यही एउटा भयो, एउटा अलिक पातलो खालको खोजौँ त।
अझै पातलो यो
त्यो हुँदैन हुँदैन हुँदैन। म त ढुङ्गा विशेषज्ञ नै भएँ कि क्या हो यार। यहाँ खोजाइ। ल हामी ढुङ्गा हन्ट हान्दैछौँ हो।
यहीँ छ। यो मैले यो भनेको यो हेर त, त फुट्दैन नि जे गरे नि
यो
हुन्छ।
कहिले तात्नु हौ यो ढुङ्गा, राम्रो चाहिँ बब्बाल
अब बढेछ नि हेर नि,
हेर त,
यति काटेर जाँतो बनाउने भनेको क्या मुनिको त आउँछ भनेर
बब्बाल चाहिँ त्यो ढुङ्गा बब्बाल कि चुक्किन्छ त्यो ढुङ्गा, चुक्कियो भने चाहिँ हुन्छ है फेरि साथी। हेर त,
सुकिँदैन।
मासु is love है साथीहरू। अब चाहिँ हाम्रो यहाँनिर दामी अर्ग्यानिक तरिकाले अब यसलाई फेरि आज पनि ढुङ्गे सेकुवा हान्नुपर्ने हुन्छ है। अनि अलिक ढिलो भयो, ढुङ्गा पनि ढिलो ल्याइयो। अनि काम पनि अलिकति ढिलो ढिलै सक्यो नि त। बल्ल बल्ल त मासु खोजेर, मासु बल्ल खोजेर पाएर लिएर आएको। यहाँ चाहिँ हाम्रो पोर्क होइन। अब यसलाई चाहिँ दामी तरिकाले बनाउँछु म, तपाईँहरूलाई देखाउँछु कसरी बनाउँछु भनेर। सो यसलाई म्यारिनेट गर्ने काम चाहिँ अघि भइसकेको छ। म्यारिनेट गर्दा मैले के के लगाएँ भने हल्का निम्बु लगाएँ, अनि त्यो के भन्छ मसलाहरू, त्यही सिक्रेट मसला। अरे ढुङ्गा तातियो कि तात्दैन भन्ने कुरा हो। ए तातिँदै रहेछ। अब यसलाई एकछिनबाट पाक्न थालेपछि बवाल हुन्छ। अब यसलाई केसँग खाने भन्ने कुरा हो क्या। फेरि अर्को चाहिँ बियरसँग खाउँ कि छ्याङसँग खाउँ कि केसँग खाउँ भनेर सोच्दैछु म है। अनि रात कति बजिसक्यो, 8:30 भइसकेको छ टाइम, खाना नै खाएको छैन। यो बनाउँदा बनाउँदै मासु खोज्नु जाँदा जाँदै ढिलो भयो होइन। सो त्यही हो, भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई कमेन्ट गर्न नबिर्सिनुहोस् है त। गाइज हाम्रो चाहिँ फर्स्ट लट मासु बसिसकेको छ होइन। यो चाहिँ अलिक ढुङ्गा सानो भयो कि, ढुङ्गा सानो भएको कारणले चाहिँ मासु अलिक कम्ती कम्ती मात्र त्यहाँ पाक्ने भयो। अलिकति अब टाइम चाहिँ अलिकति लाग्ने भयो। यो 1 केजी मासु पाक्ने अब दह्रो टाइम लाग्छ। धन्न ढुङ्गा अलिक पातलो छ होइन, सानो भए पनि पातलो छ, त्यही भएर यो ढुङ्गा छिटो तातेर चाहिँ पाक्नु सुरु भइसकेको छ क्या। अब त्यो ढुङ्गाको लेयर चाहिँ अलिक मोटो भए चाहिँ त्यो चाहिँ गाह्रो हुन्थ्यो होइन, तर ढुङ्गा एटलिस्ट पातलो छ, अलिक छिटो चाहिँ हुन्छ। तर अलिकति एकैचोटि धेरै लाउनु पाएको भए चाहिँ सजिलो हुन्थ्यो। छैन अब ठिकै छ, म्यानेज गरेर बनाउँला है। हेर्दै गर्नुहोस्, आज बबाल खानुपर्ने हुन्छ, बोसो दामी हान्नुपर्ने हुन्छ है। भिडियो अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है त। सब्सक्राइब गर्नु भने चेप दिन्छु नि फेरि म। सो ल गाइस, अब चाहिँ हाम्रो मासु यति चाहिँ पाकिसक्यो। यो पिसहरू चाहिँ पाकिसकेको पिसहरू हो। अब हेर्दा कस्तो काँचो काँचो देख्दैछ क्या हो, तर होइन गाइस, यो चाहिँ पाकिसकेको। तर हामीलाई अति टाइम लाग्ने भयो क्या यो ढुङ्गा सानो भएर। अझै यति छ यहाँनिर, अझै त्यहाँ त्यति छ, पाकेकै छैन। कति बेला खानु, पसिनै पसिना भइसक्यो, नुहाइसक्यो। र पनि केही छैन। सब्सक्राइब गर्नुहोस् तपाईँहरू, होइन भने काट तानिदिन्छु भने। यहाँ अझै मासु यति छ क्या। अब यो यहाँ पाकेकै छैन, कहिले पकाउनु कहिले खानु, रात परिसक्यो, 9 बजिसक्यो होला है।
9 बज्यो।
सो त्यही हो आजको दिन भनेको चाहिँ। अब हामी चन्द्रगढी गयो, चन्द्रगढी आएर ढुङ्गा खोज्नु गयो, ढुङ्गा खोजेर आएर अहिले सेकुवा बनाउँदैछु। अनि आज मेरो दिन तपाईँहरूलाई मैले सबै नै देखाएँ। सो यस्तै यस्तै तरिकाले बित्छ मेरो दिन, जहिले पनि खाँदै खाँदै बितिरहेछ। अहिले बेरोजगार भएर एकदम लफङ्गा भएर बित्दैछ दिनहरू। त्यो केही पनि छैन, ढिलो चाँडो हो, केही न केही उपलब्धि त होला नि त जिन्दगीमा भन्ने आश चाहिँ छ। आश गरौँ भर नपरौँ, कर्म गरौँ फलको आश नगरौँ भनेको जस्तै हो कि। अब ठिक छ। अब यो अब पकाएको चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ, एकचोटि यहाँ देखाइदेऊ भाइ। अब हाम्रो तपाईँहरूलाई खोलामा पनि हामीले देखाइसकेको छौँ, यसरी नै हामीले पकाउने। सो अब यो एकैचोटि पकाइसकेर म अहिले खाने बेलामा भेट्छु तपाईँहरूलाई। अनि आज कति बोलिसकेँ मलाई थाहा छैन, लामै बोलिसकेँ होला, 13-14 मिनट त म लगभग बोलिसकेँ जस्तो लाग्दैछ मलाई। मेरो मासु डढ ल, अहिले चाहिँ राख्छु, एकछिनबाट भेट्छु तपाईँहरूलाई। सो गाइज, हाम्रो सेकुवा फाइनल्ली रेडी भइसकेको छ।
बोलाउनु पर्दैन।
अनि अब यहाँ मलाई खिच्नु त सन्दीप सर प्लिज।
अहिले मासुको गन्ध, मासुको गन्ध आयो, अहिले उनीहरूलाई मात्रै थाहा हुन्छ नि।
अब सेकुवासँग हामीले चाहिँ यो हाल्नुपर्ने हुन्छ,
मासुको गन्ध आयो। कहाँबाट यो?
होइन, अहिले उनीहरूलाई मात्रै थाहा छ हुन्छ नि त खानु।
यसरी सार्नुपर्छ।
भयो यति नै।
मिठो।
पेट उतै राखिदिनु।
अब सेकुवा म एउटा टेस्ट गर्छु ल। यत्रो दुःख गरियो होइन पकाउनुमा।
हाल्नु ल।
बबाल भएछ, राम्रो हुन्छ। भिडियो नै सिद्धियो अरे,
भिडियो त सिद्धियो।
त्यो चिसो नभए तितो तितो भयो।
छैन एउटा निक्यो।
कस्तो भएछ?
दामी।
सरलाई?
ढुङ्गा त धुइयो। ढुङ्गा धुइयो।
मजाले पुसेको, धोयो भने त पड्किहाल्छ नि।
अनि लिएर यता राख्नु आइज।
त्यहाँ भोलि बिहान मात्र उठाउनु सकिन्छ, अहिले सकिँदैन।
उनीहरू लिएर आइज न। आइज।
बियर भनेको त यो टर्च लाइट पो उठाउँदो रहेछ। सेट माथि क्या हो एकै घुड्कीमा।
ल।
यो मार्सी भन्ने नयाँ बियर आएर रहेछ साथीहरू, यसको पनि टेस्ट लिइदिएको यो नि बबालै रहेछ,
हेर्न यो।
के गर्नु?
मिठै छ
सफाइ।
है। अब के गर्नु, राईको छोरा भएपछि यति त हान्नै पर्ने हुन्छ।
को बनायो?
हानेन भने कुल रिसाइहाल्नुहुन्छ, कुल रिसाइहाल्छ।
2 घन्टा लाग्यो।
खान खाइसक्नु आँटिसक्यो।
ए, मैले खायो भने एकैछिनमा सकिहाल्छ अब।
दामी भएछ यार, मजाले पाकेछ।
अचार पिरो भएन है?
यसलाई बनाउनु आएन।
अचारै पिरो, खोर्सानी पिरो ल्याएन।
हो र? ए त्यस्तो
हामी ट्र्याक्टरमा हानेको त त्यहाँ माथि नभएर मासु।
सानो खोज्यो हामीले मासु यति बेला।
त्यहाँ अनि आज मार्छ भन्छ त दलेले।
सक्यो अरे एकैछिन, हामी जाँदाखेरि सकिसकेको थियो अरे।
ल
त्यो दुबियलकोमा होइन?
बबाले भएछ मासु चाहिँ, जे होस् साथीहरू है।
छान्दै चाहिँ नखानु, अरूले चाहिँ छानेको खानु।
छानेकै नै चुट्टाको कस्तो तपाईँ रिसाउनुहुन्छ हौ, यसरी नरिसाउनु न। ल आजलाई चाहिँ भ्लग यति नै हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। भोलिको भ्लगमा भेट्ने नै छु। यो भ्लग कस्तो भयो कमेन्ट गर्नु होला, त्यो पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् भन्दै बियरको चुस्की लिँदै सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, love you all.